Welcome back to my channel. म जेएस सुरेश ब्लग। के छ तपाईँहरू सबै सन्चै होला? म एकदम सन्चै छु। आज चाहिँ धेरै दिन आफ्टर धेरै दिनपछि म भिडियो बनाउँदैछु होइन। त्यही हो, अब यस्तै अलिकति वाइफाई साइफाई थिएन घरमा, त्यही कारण चाहिँ मैले भिडियो बनाएको थिएन। आज चाहिँ बनाएको छु। र अहिले म त थोरै स्कुल जानु पनि छ। आज दिनदेखि चाहिँ भ्लग बवाल बवाल आउँछ, कन्टिन्यू आउँछ होइन, हेर्नु होला। ओके ल, अब चाहिँ म एकैचोटि उता भेट्छु, म ढिलो भइसकेको छ। र अहिले पछि कुरा गरौँ हामी चाहिँ राम्रोसँग होइन। ओके, म चाहिँ निक्लिहाल्छु अब यहाँबाट, मेरो साइकल यहीँ छ, ड्रेस चाहिँ ओके। गाइस निक्ल्यौँ होला हाम्रो डेस्टिनेसनतिर। हामी चाहिँ आज मजाले निक्लिनु पर्ने हुन्छ होइन। त्यही हो, स्कुल जानुपर्ने छ आज। थोरै त्यहाँ थोरै उजो थियो कि अस्तिको, अब के पढ्ने के गर्ने भन्ने कुराहरू हुन्छ नि त होइन। यहाँ त चाहिँ म त्यो कुराहरू चाहिँ हेर्दाखेरि कन्स्ट्रक्सन लागि भइरहेको छ। त्यो हेर्नको अब कुन के पढ्ने भन्ने हुन्छ नि त, त्यही भएर त्यसको लागि चाहिँ हामीलाई बोलायो। एकछिन 5-10 मिनटको कुरा हो, अनि कुराहरू भ्याएर चाहिँ अनि मैले निक्लिनु पर्ने हुन्छ। म चाहिँ त्यहाँबाट चाहिँ आज काम पनि छ बेलुका बेलुका। अनि मेन कुरा चाहिँ आज हामी त मेरो पहिलाको ठाउँमा जानेछौँ। अहिले चाहिँ म नयाँ ठाउँ सरिसकेको छु होइन, त्यही कारणले गर्दा चाहिँ अलिकति गाह्रो छ यो ठाउँमा चाहिँ, थोरै भए पनि किन। ओके, केही छैन, ढिलो भइसक्यो मलाई यार। त्यही हो चाहिँ म अहिले आएको चाहिँ नयाँ ठाउँ हो। यता दामी साकुरा फुलेको रहेछ त यार, मलाई थाहा नभएको साकुरा सब फुलिसक्यो क्या। अब यहाँबाट चाहिँ यस्तरी यो चाहिँ नयाँ ठाउँ हो। अब यहाँबाट चाहिँ त्यो आएको धेरै भएन, 10-12 दिन भइसक्यो यस ठाउँमा सरेको चाहिँ। बिस्तारै सबै ठाउँहरू पनि घुम्नुपर्छ। यताको ठाउँहरू पनि घुमेकै हो हुन चाहिँ, मलाई फेसमा त उजाउनु बिर्सेछ। त्यही हो, सबलाई फर्स्ट अफ अल त welcome back to my channel होइन। यस्तै छ जापानको लाइफ, के छ कस्तो छ म देखाइहाल्छु हजुरहरूलाई। I'm JS Suresh vlog, welcome back to my channel होइन। फर्स्ट अफ अल त फेरि एकचोटि सबलाई धन्यवाद छ मेरो च्यानलमा आइदिएकोमा, हेरिदिएकोमा। तर आइदिनु भयो हेरिदिनु भएन कि, हेर्नु पऱ्यो गाइस, मजाले भिडियोहरू चाहिँ हेर्नु पऱ्यो। जेएस सुरेश भ्लगको भिडियो चाहिँ हेरिदिनै पऱ्यो गाइस। यस्तो बिचमा हिँडेर है मान्छे। त्यही हो, यहाँबाट चाहिँ मलाई स्कुल 5 मिनट लाग्छ भने काम 15 मिनट लाग्छ। पहिलाबाट 5 मिनट लाग्थ्यो काम भनेपछि स्कुल 15 मिनट लाग्थ्यो, उल्टै ठ्याक्कै उल्टै क्या। जिन्दगी भनेको यस्तै हो, उल्टिने सुल्टिने हुन्छ गाइस। त्यही भएर यसलाई त्यस्तो नराम्रो लिनु पर्ने छैन, पर्दा पनि पर्दैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब ला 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 जाम रहेछ त्यहाँ त, यस्तै हुन्छ कि मलाई त्यही भएर लास्ट चाहिँ लाग्छ मलाई त बाटो हिँड्न। ए म चाहिँ पार्क हुँदै यहीँ जानुपर्छ। म यहाँ खेल्न आउँछु होला अहिले एकछिन पार्कमा। यहाँ पनि दामी छ क्या साइकलहरू कुदाउनु ठाउँ चाहिँ। त्यसो त फुस्मीको जस्तो छैन, अझ फुस्मी जानुपर्ने हुन्छ। त्यहाँबाट काम छ थोरै, त्यहाँ काम भ्याएर फुस्मी जान्छौँ। अनि त्यहाँबाट हामी बेलुका चाहिँ काममा जानुपर्छ, फेरि काम गरेन खान पाइँदैन गाइज। त्यही हो, काम पनि गर्नुपर्छ। त्यस्तो छ लाइफहरू इन्जोय भएर। हिजो म फाइनली फेरि मैले किन भेट्न हालेँ भने चाहिँ घरमा वाइफाई थिएन, अनि हिजो वाइफाई लिएर आएँ होइन। अब थोरै पोइन्ट पनि छ, त्यो पोइन्टले अब किन्नुपर्छ गाइज आफूलाई चाहिने कुराहरू। त्यही हो, के किन्ने भनेर सोचिरहेको छु म चाहिँ होइन। एउटा ल्यापटप, रे म चाहिँ किन्न चाहिँ मन लाग्थ्यो, ल्यापटप किन्न मन लाग्थ्यो, तर ल्यापटप महँगो छ कि अहिले यहाँ चाहिँ, त्यही कारण ल्यापटप चाहिँ नकिन्ने भयो। आइप्याड किनौँ कि भनेको 17-18 हजार रहेछ, पोइन्ट त छ, किनौँ कि नकिनौँ भइरहेको एकचोटि राम्रोसँग हेरेर एउटा आइप्याड चाहिँ उठाउनु पर्ला जस्तो, किन भिडियो एडिटिङ गर्दाखेरि आइप्याडमा सजिलो हुन्छ जस्तो लाग्यो मलाई अलिकति। है गाइस, स्कुल चाहिँ यहाँ नजिकै हो मेरो, नजिक पर्छ यहाँबाट चाहिँ, जे होस्। त्यो बिहान बिहान त्यो चौचौ पकाएर खाइदिएको, पिरो पिरो, आहा पेटै पेटै पोलिरहेको क्या। त्यस्तो छ लाइफहरू चाहिँ, यस्तै भइरह भनौँ, राम्रै भइरह भनौँ, के भन्नु त अरू होइन। स्कुल जाउँ, कुरा गरौँ, अनि आमा है त। ल अब सकियो हाम्रो चाहिँ, जे होस् अब दिनको भ्लग आउँछ। आज बिहान भ्लग चाहिँ यति नै। अब ल डेली भ्लग आउँछ गाइस, ल हेर्नु होला। बिदा भएपछि खतरा भ्लग आउँछ। एक महिना बिदा छ, अब बिदा पनि सकेर सकिन सकिन ला। ओए केही छैन, तर पनि दामी ठिक छ, सके कोसिस गर्छु होइन। मेरो फेसबुकमा चाहिँ राम्रो भ्युज गइरह, तर युट्युबमा भएन कि, युट्युबमा पनि आइराखिदिनु होला त्यस्तो नै।
I hope देखाइहाल्छ हजुरले होइन। मलाई चाहिँ एकदम इम्पोर्टेन्ट युट्युबमा चाहियो क्या है। 1000 सब्सक्राइबर पुग्न नि गाह्रो भइसक्यो होइन, पुग्न त पुग्छ, अलिक ढिलो पुग्छ जस्तो लाग्यो कि, त्यत्रो वर्ष भइसक्यो युट्युब खोले होइन। ओके ल, आजको लागि भनौँ अब स्कुल आउँछ, स्कुलभित्र भिडियो गर्न मिल्दैन। ओके गाइस, म चाहिँ अहिले अस्ति हामी मोखडा सराएको थियौँ नि त, त्यहाँबाट चाहिँ आज कलाखा कोटा हेर्न आइज भनेर। अब के हुन्छ कसो हुन्छ, कति फाइन तिर्नुपर्छ र कति फाइन तिर्नु पर्दैन र कति पैसा फिर्ता आउँछ भन्ने कुरा पनि हुनसक्छ, आउन पनि सक्छ नआउनु पनि सक्छ, 100% छैन होइन त्यो चाहिँ। तर पनि गइदिउँ एकचोटि, मेरो कि पनि त्यहाँ मैले ल्याएको चाबी पनि दिनुपर्छ उहाँलाई, त्यो कारणले चाहिँ म त्यहाँ जाँदैछु र त्यहाँबाट चाहिँ म सिधै काममा जान्छु होला, लाइक I think होइन। यता उता भ्लग चाहिँ अब डेली आउँछ, मेरो घरमा चाहिँ वाइफाई हालिसकेको छ, त्यो कारणले चाहिँ भ्लग अब चाहिँ मजाले डेली आउँछ, सबले हेर्नु होला, सबले सपोर्ट गर्नु होला। त्यही हो, अब नमन परेको कुराहरू छ भने कमेन्टमा लेखिदिनु होला, के कस्तो छ, कस्तो भइरह, के गर्दा राम्रो हुन्छ अब भन्ने कुरा चाहिँ हजुरहरूले ट्याक्क हानिदिनु पऱ्यो। यहाँ म्यासेन्जरमा होइन, ट्याक्क म्यासेजको इनबक्समा हालेर पठाइदिनु पऱ्यो। अनि त्यही हो, अब के भन्ने, म चाहिँ अहिले स्टे इन जापान भन्छ नि, 1 वर्ष भइसक्यो, अब 2 वर्ष लाग्छ बिस्तारै। त्यही हो, cycle lover plus bike rider. ए बाइकको लाइसेन्स छैन नि त होइन, अब यो बाइक सस्तो पऱ्यो, बाइकको लाइसेन्स छैन, अब अस्ति कुदाउनु हो कि लाइसेन्स नचाहिने के नचाहिने साइकलै हो। त्यही त अहिले म साइकलै कुदेर आएको छु, बिस्तारै बिस्तारै निकाल्नुपर्छ अब गाडी साडी सबै लाइसेन्स है, फेरि गाडी चाहिँ होइन लाइसेन्स मात्र कि लाइसेन्स र गाडी उस्तै उस्तै पर्छ पैसा होइन, के भन्ने त्यस्तै छ। ओके ल, अब त्यहाँ जाउँ, हेरौँ के भन्दो रहेछ, कुरा सुनौँ भन्छ नि मजाले। अनि हामी that's it, अनि हामी हाम्रो डेस्टिनेसनमा जान्छौँ। हामी अब उहिले सिक्नलाई ट्याक्क लगाएर अनि बेलुका हामी काममा जान्छौँ। ओके ल, म तल भेट्छु हजुरलाई। त्यो रोज म यहीँबाट नै साइकल पेल्दै जानुपर्छ अहिले चाहिँ होइन, आधा घन्टा लाग्छ। अब अझ म ए यार हाङको ल्याउनै बिर्सेछ फेरि, सेट हाङको त्यसमा थियो यार, जिउसो त ल्याएको थियो, यस्तो ल्याङ बनाइदियो यार, त्यो चेन्ज गर्नुपर्ने यार। त्यहाँबाट त्यही आउँथ्यो महिना दिनको ट्रेन भाडा 500 आउँथ्यो क्या होइन, महिनाको 1000 10,000 महिना आउँछ। त्यही भएर त्यो गरम भनेको छुट्टै छ बुढोले भन्न त थाहा अस्ति साला बोजाने बेलामा चाहिँ मुला हुँदैन बुढो, अब त्यो नभएको बेलामा परिदिन्छ होइन, कामै हुन्न। अनि त्यही हो, सिन्सागेर पहिला यो एरिया हजुरहरूले पहिला मेरो भिडियोमा धेरै हेर्नुभयो होला, अब नयाँ एरिया हेर्न पाउनुहुन्छ हजुरहरूले। यो एरियालाई अब म चाँडै बिदाई गर्दैछु। ओके ल, अब म त्यहीँ रुममा गएर भेट्छु। अब यता त्यस्तो छैन के पनि, अब जाऊँ होला त्यहाँ गएर यसो बुझौँ ट्याकटुक लगाएर। ओके अब सेट that is fun भने। सानो मान्छे।